ट्याङ्की पुरै फुल हाल्न लागेको अवस्था। कति आयो? 2300 आयो ट्याक्क ट्याङ्की फुल हाल्न। 2300को तेल हालिसकेका छन् हाम्रो राइडर साथीले। यी दुईवटा मालिक हुने 2300का। हाम्रोमा कति जान्छ है त? यो टुटान्टीमा 2300 गयो, यो बाइकमा कति जान्छ हेरौँ अब। फाइनल्ली हामी अहिले सुर्खेतको भेरी नदी पुलमा आइपुगेका छौँ। टक्क यहाँ फोटोसोटो खिचाइ हुन्छ। ट्याङ्की पुरै फुल हाल्न लागेको अवस्था। कति आयो? 2300।
बिस्तारै मायासँग कोलपुर आइपुग्यो। रमाइलो छ। अब टक्क ट्रक आइरहेको छ।
Welcome to my new video guys. आज हामी सुर्खेतदेखि धनगढी जाँदैछौँ घुम्नको लागि। अब टक्क लगाएर बिहान 5 बजी जाने भनेको भएन, उठ्न सकेन। केटाहरू आउँदैछन्, म चाहिँ सबभन्दा बिहान उठेछु। केटाहरू आइसकेन, अगाडि बाइक धुने काम भइरहेछ। अब टक्क कपडा सपडा लगाएर टक्क सकिन्छ। ल गाइस, अब बाँकी भिडियोमा। बाहिर चाहिँ बाइक धुने काम भइरहेछ केटाहरूले। टक्क बाइक रेडी भइसकेको छ। अर्को बाइक त्यहाँ पर धुन लाग्छन्। टक्क लगाएर म चाहिँ सत्तिँदैछु। टप यो चाहिँ कोठा देख्न सक्नुहुन्छ। म चाहिँ सतिरहेको छु, माइक चेक गरिरहेको छु। टक्क लगाएर अब टोइलेट सोइलेट गरेर कपडा सपडा चेन्ज गरेर टक्क निस्किन्छ। सो गाइज, केटाहरू आइसक्यो कोठामा। अब यहाँबाट अब हाम्रो भ्लग स्टार्ट हुन्छ। टक्क लगाएर यहाँ प्यान्ट चेन्ज गर्नु पऱ्यो अरे। टक्क लगाएर माइकको चेन्ज सामान यस्तो भएको छ। अगाडि बाइक आइसक्यो दुइटा, हाम्रो लोकल बाइक धनगढीको। केटाहरू रेडी भइसक्यो। अब टक्क लगाएर रिजर्भ तुरन्दीमा।
कोठाबाट हामी बाहिर निस्किसक्यौँ गाइजहरू। अब हाम्रो यात्रा सुरु हुन्छ। पेट्रोल पम्प जाने अनि तेल सेल हाल्ने, त्यहाँबाट टक्क लगाएर लाइसेन्समा जाने भन्ने कुरो छ। बिहान 5 बजी जाने भनेको अहिले 7 बज्न लागिसक्यो। यस्तै नेपाली टाइम। हाम्रो जुम्री भान्जासँग भेट हुन्छ अब टक्क लगाएर। भान्जालाई हेलो बाई भन्नु पऱ्यो। यस्तै छ, लाइक कमेन्ट सब्सक्राइब गर्नु पऱ्यो गाइजहरू। ल हाम्रो भान्जा आइसक्यो टक्क लगाएर, हाम्रो धनगढी गएर आइसकेका छन्। अब हामी यहाँ जान लाग्यौँ। बिहान बिहान उठेन हाम्रो जुम्ला दुईवटा बोकाहरूको भेट भयो बिहान बिहान यार। ल भान्जा बस यार, हामी गयौँ। ल त्यसको अब बाइकमा तेल हाल्न जान छौँ। ट्याङ्की फुल हुन्छ टक्क लगाएर। यसो छ बिहानको भ्यू यस्तै छ सुर्खेतको। टक्क लगाएर
पेट्रोल पम्पमा आएर टक्क तेल हाल्न लागेको अवस्था केटा हो।
टक्क लगाएर फुल ट्याङ्की हाल्न लाग्छन् केटाहरू। अब 2-3 हजार हाल्छन्, आफू त गरिब पऱ्यो।
ट्याङ्की पुरै फुल हाल्न लागेको अवस्था। कति आयो? 2300 आयो ट्याक्क ट्याङ्की फुल हाल्न। 2300को तेल हालिसकेका छन् हाम्रो राइडर साथीले। ती दुईवटा मालिक हुने 2300का। हाम्रोमा कति जान्छ है त? यो टुटान्टीमा 2300 गयो, यो बाइकमा कति जान्छ हेरौँ अब। टक्क लगाएर मेरो बाइकको पाला आयो तेल हाल्ने। 400 500 कति जान्छ हौ यसमा? 600 जान्छ, 700को 600 600।
बाइकमा तेल हालिसकेर अब यहाँबाट निस्किन लाग्यो। अर्को बाइकमा चाहिँ त्यही 2300को गयो, यसमा चाहिँ त्यही 600को गयो। अब यस्तै छ। अब अहिले चाहिँ हामी ट्याक्क लगाएर पेट्रोल पम्पदेखि अलि अगाडि आइसकेका छौँ गाइजहरू। टक्क लगाएर म चाहिँ छिन्चुबाट राइड गर्छु, किनकि यहाँको सिनहरू तपाईँहरूले हेरिसक्नु भएको छ धेरैचोटि। एउटै सिन नदेखाऊँ भनेर छिन्चुदेखि टक्क राइडको भिडियो आउँछ। यहाँ त यस्तै यस्तै भिडियो आउँछ। त्यसो छ अगाडि गएन केटाहरू दुइटा। अब यहाँबाट चाहिँ हामी लाइसेन्स लिन जान्छौँ बाइकको। यहाँ किन रोक्यो केटाहरूले। अहिले चाहिँ हामी ठ्याक्क धुलाबिरदेखि अलि अगाडि आइसकेका छौँ गाइजहरू। अब ठ्याक्क यो सुर्खेत भ्यालीलाई छोडेर अब यहाँबाट हामी निस्किन्छौँ। अगाडि चेकिङ पोस्ट छ। टक्क लगाएर केटाहरू पछाडि आउँदैछन्। 50देखि बढी स्पिड कुदाउन नमिलेर अलिक पछाडि पऱ्यो केटाहरू। अब केटाहरूलाई पर्खिनुपर्छ, वेट गर्नुपर्छ, बिस्तारै जानुपर्छ। टक्क ग्रुप राइडमा एक्लै एक्लै हिँड्यो भने फेरि मजा आउँदैन, दुईजना टक्क लगाएर है रमाइलो हुन्छ। यस्तै छ। अब लाइक कमेन्ट गर्नु पऱ्यो। अब टक्क धनगढी पनि जाँदैछौँ हामीहरू। भिडियोहरू आउँदैछ, 1K subscriber पुगिसकेको छ, सपोर्ट गर्नुभएको छ, thank you so much. अब युट्युब च्यानल पनि बिस्तारै मोनिटाइज भयो भने राम्रो राम्रो भिडियोहरू आउँछ। हामी सुर्खेत भ्यालीबाट बाहिर आइसकेका छौँ गाइजहरू। हामी सुर्खेतदेखि बाहिर आइसकेका छौँ। अब फेरि लगभग 25-30 मिनट जति जङ्गलको बाटो छ। अनि टक्क भेरी नदी पुल आउँछ। भेरी नदी पुल छ टक्क, त्यही हो। त्यहाँबाट त्यसपछि छिन्चो आउँछ। छिन्चोपछि हामी कोलपुर जान्छौँ। कोलपुर गएर त्यो टुकान्टी, नयाँ टुकान्टीको सर्भिसिङ हुन्छ। अनि त्यसपछि हामी त्यसपछि चिसापानी अनि धनगढी जान्छौँ। अनि सफारी गर्ने कुरा छ, हेरौँ के के हुन्छ। 2-3 दिन जति छ हाम्रो टाइम, उसँग टाइम 3 दिनमा के के भ्याइन्छ हेरौँ गाइजहरू। यस्तो छ रोडको अवस्था, कतै पिच छ, कतै अफरोड छ, बिस्तारै जानुपर्छ। त्यही भएर चलाएर तिनीहरू अगाडि दौडिरहेका छन् राइडर ब्रोहरू। Look at that view, guys.
बवाल छ है भ्यू चाहिँ, टक्क वरिपरि जङ्गल छ, बिचमा चाहिँ टक्क वरिपरि जङ्गल, बिचमा रोड, यतापट्टि टक्क भेरी नदी, भेरी नदी आइपुग्न लाग्यौँ हामीहरू चाहिँ। ल अगाडि चाहिँ ट्रक दौडिरहेको छ, सिन चाहिँ बवाल छ है गाइस, यस्तो बवाल सिन छ, पुरै भाइब चाहिँ बवाल आउँछ। अब भेरी नदीको टक्क लगाएर भिडियो आउँछ तपाईँहरूलाई। ल गाडीमा ढिला सो गाइस, हामी अहिले भेरी नदी पुल पुग्न आइसक्यौँ। अब भेरी नदी पुलमा टक्क लगाएर दुईवटा फोटो सोटो खिच्दै हुन्छ, टक्क भिडियो सिडियो हुन्छ। त्यो छ आर्यघाट जाने बाटो। केटाहरू पछाडि छन् दुईवटा राइडरहरू, एउटा कैलालीको, एउटा हाम्रो दोस्त तेजस्वी ओली, अर्को सञ्जय बुढा राइडरहरू। देख्न सक्नुहुन्छ। फाइनली भेरी नदी आइपुग्छ गाइस, देख्न सक्नुहुन्छ भेरी नदीको भ्यू बवाल। फाइनल्ली हामी अहिले सुर्खेतको भेरी नदी पुलमा आइपुगेका छौँ। टक्क यहाँ फोटोसोटो खिच्दै हुन्छ, देख्न सक्नुहुन्छ भ्युजहरू। अब टक्क दुईवटा चारजना केटाहरू आइसकेका छन्। अब टिकटक सिकटक भिडियो सिडियो हुन्छ। ल त्यसो भए टक्क लगाएर भेरी पुलमा फोटोसोटो खिच्यो, भिडियो सिडियो बनायो। अब भेरी पुलबाट हामी लाग्यौँ। अब बाटोको सिनहरू त आउँदैन, तपाईँहरूलाई कति एउटै सिन देखाउने। अब सिधै छिन्चुमा हामी नास्ता खान लाग्यो, अब भिडियो आउँछ ल। अगाडि देख्न सक्नुहुन्छ हाम्रो राइडर साथीहरू दौडिरहेछन् टक्क नयाँ बाइकमा दौडिरहेछन् केटाहरू टक्क लगाएर। ल ल 50 कुदाउनु पऱ्यो, 50 सिन सिन देख्नुहुन्छ बवाल छ है यहाँको त्यस्तो बवाल लाग्यो। हाम्रो राइडर केटाहरू पछाडि छन् दुईवटा केटाहरू, एउटा कैलालीबाट, एउटा हाम्रो यहीँ सुर्खेतबाट, सुर्खेतको दौचरबाट। टक्क ल सुर्खेत केटाहरूले लाइक कमेन्ट सब्सक्राइब हान्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो। अब भ्लगहरू आइरहेछ पश्चिमको भन्दा पनि पूर्वतिरको केटाहरूले खासै भ्लग त आउँदैन, त्यही पनि भइरहेछ, सपोर्ट गरिरहेको छ केटाहरू। Thank you so much भन्न चाहन्छु म तपाईँहरूलाई। अझै पनि लाइक कमेन्ट सब्सक्राइब गर्नु पऱ्यो। ल ल हाम्रो केटाहरूले गुरुबाको नगरपालिकाको गुमीतिर, नेपथ्यतिर, बोर्चरतिर केटाहरूले सपोर्ट गर्नु पऱ्यो। आफ्नो ठाउँतिर केटाहरूलाई लाइक कमेन्ट गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो केटाहरू। ल कमेन्ट हान्नु पऱ्यो है। यही छ। फाइनल्ली गाइज हामी छिन्चु आइपुग्यौँ अहिले। यो देख्न सक्नुहुन्छ यताबाट चाहिँ गुमी मेलकुना बोर्चर जान्छ, अनि यताबाट नेपालगञ्ज काठमाडौँ धनगढीको गाडी जान्छ। हामी चाहिँ यहाँबाट जान्छौँ। यो चाहिँ बिचको चोकको देख्न सक्नुहुन्छ तपाईँहरूले। ट्याक्क हामी छिन्चु बजार आइपुग्यौँ। पछाडि केटाहरू कता गयो, 50 केसीमा हान्नु नि खासै कुदाउँदैनन् केटाहरू। ट्याक्क लगाएर थोरै अफरोड रहेछ, अनि बजार आउँछ। हामी यहाँ चाहिँ थोरै नास्ता खान्छौँ, चिया सिया खान्छौँ, अनि त्यसपछि यहाँबाट निस्किन्छौँ। अनि खाना चाहिँ हामी हर्रेमा खान्छौँ। त्यसपछि कोलपुर गएर अनि बाइक सर्भिसिङ गरेर त्यहाँबाट निस्किन्छौँ। देख्न सक्नुहुन्छ गाइज, पुरै धुलै धुलो छ अगाडि बाटो चाहिँ, थोरै केयरफुल भएर चलाउनुपर्छ। त्यस्तै छ अब नेपालको बाटो। यो चाहिँ छिन्चु बजारको भ्यू हो, यो पनि ठुलै बजार हो। हाम्रो छोरा सामु खाना लगाइरहेछौँ। थोरै नास्ताको अवस्था, अब थोरै नास्ता गरेर हर्रे गएर खाना खानुपर्छ। टक्कै अन्डा दिइरहन् केटाहरूले। टक्क लागेर निस्किन लाग्यो। अगाडि राइड गरेन मैले, किनकि अगाडि धेरै भिडियोहरू तपाईँलाई देखाइसकेको थिएँ मैले राइडको, त्यही भएर कति एउटै सिन देखाउनु भनेर यहाँबाट चाहिँ हाम्रो सुरु हुन्छ स्टार्ट। टक्क लगाएर छिन्चु बजारै देख्न सक्नुहुन्छ। छिन्चु बजारको लुक्स त बवाल छ, फेरि बन्दैछ बिस्तारै बिस्तारै। पहिला यो सिङ्गल बाटो थियो, अहिले डबल बनाउनु लाग्छ, त्यही भएर थोरै बनाउँदैछ है। टक्क लगाएर मोबाइलबाट हुँदैछ, बिस्तारै बिस्तारै सपोर्ट गर्नु पऱ्यो। गोप्रो आउँछ, आइफोन आउँछ, धुलो बाटो लास्टै धुलो छ। सुर्खेत पछिको ठुलो हो यो छिन्चु चाहिँ। यहाँबाट चाहिँ नेपालगञ्ज काठमाडौँ जाने बाटो जान्छ। अन्त लाइसेन्स चेक हुन्छ के हो। केटा चाहिँ कुदिसक्यो। अगाडिको राइडर ब्रदर चाहिँ पहिलादेखि चलाइराख्नुहुन्थ्यो यहाँ। उहाँको चाहिँ गाउँ नै कैलाली हो, त्यही भएर उहाँले चाहिँ राइड गरिराख्नु भएको छ। यस्तै छ, रमाइलो छ, बाटो पनि बवाल छ। अब चाहिँ बवाल राइड हान्नुपर्छ। हो दामी टर्निङ यार, भिडियो बवाल छ भिड गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। राइडर बरु अगाडि दौडिरहेको केटाहरू।
अब चेकपोस्ट आउनु लाग्यो नि। हामी चाहिँ अहिले हरेकको चेकपोस्ट कटेर थोरै अगाडि आएको छौँ। देख्न सक्नुहुन्छ यो भ्यू बवाल छ टक्क लगाएर है। दुःख छ भ्लग बनाउने चक्करमा टाइम चाहिँ बहुत निस्किँदैछ क्या, धेरै स्पिड पनि कुदाउन नमिल्ने। भ्लग बनाउनु बेला बाहिरको नोइज धेरै आउँछ भनेर माइक पनि लो क्वालिटी छ नि त, पसिना आएको यार, गाह्रो छ गाह्रो। यो बाटो फेरि पहिलोचोटि आयो, फर्स्ट टाइम सधैँ आएर भए बाटो यस्तो छ उस्तो छ भनेर थाहा हुन्थ्यो, अनि त्यो अनुसार कुदाउन सकिन्थ्यो। नयाँ बाटो यस्तै छ, गाह्रो छ हजुर गाह्रो। भ्यू चाहिँ बवाल आइरहेछ, अरूभन्दा त्यस्तै हो। तपाईँहरूको लागि यस्तो दुःख भइरहेछ, लाइक कमेन्ट हान्नु पऱ्यो, सब्सक्राइब हान्नु पऱ्यो, भ्यू गर्नु पऱ्यो, यस्तो छ। माइक फेरि अफ होला र त्यो त्यत्तिकै बोलेको थाहा नहोला भनेर हेरिराख्नुपर्छ, माइक पनि चेक गरिराख्नुपर्छ। यस्तै छ हजुर, गाह्रो छ गाह्रो। कहाँ छ र हजुर युट्युबर बन्न सजिलो। गाडी बाइक पनि हेर्नु पऱ्यो, भिडियो भयो कि हेर्नु पऱ्यो, गाह्रो छ। यस्तै छ हजुर। सिन चाहिँ बबाल आउँदो रहेछ हरियो लगाएर, केटाहरू फेरि कुदिसके जस्तो छन्। ल फाइनल्ली यो बबै पुलमा आइपुग्यो। बबै पुलको भ्यू देख्न सक्नुहुन्छ गाइजहरू तपाईँहरूले। यहाँनिर चाहिँ बबाल छ टक्क। यहाँनिर चाहिँ नजिक भनेको माछा साछा खाने, नजिकको सिन चाहिँ हेर्ने, त्यही हो, अरू त केही नै छ र। हाम्रो केटाहरू कता गयो? जाउँ जाउँ। यहाँ यार सर्भिसिङ गर्दैन? Servicing bike? ल हाम्रो केटाहरू त जाउँ जाउँ। एकछिन रेस्ट गरौँ त्यसो यार।
पुरा यस्तो दुई तिन चलाउने
हानौँला त बिस्तारै।
बाहिर बनाएर 20 मिनटभन्दा धेरै भयो कि
हामी अरू मुतेर म त्यहाँ गएँ, मुतेँ यहाँ आएर पछि झोला राखेँ, यताबाट भिडियो चाहिँ हाल्नु लाग्यो।
थोरै ओभरटेक हानेको अवस्था गाउँको बाटोले ट्रकहरू आइरहेछ। यसो केटाहरू कुदेकै छन् यार। यस्तै छ हजुर, बाटो अप्ठ्यारो छ। केटाहरू फेरि अगाडि आएर भिडियो बनाउन लागिसक्यो, भिडियो दिइरहन् केटाहरू। अब गाह्रो छ हजुर गाह्रो। यहाँ बनाउनु पर्छ। अहिले हामी त्यो हरिदेखि अलि अगाडि आइसकेका छौँ, बबैदेखि अगाडि। अब कोलपुर पुग्नलाई त्यही 18-19 किलोमिटर जति छ। केटाहरूले भिडियो दिइरहन्। हामी चाहिँ अहिले ट्याक्क कोलपुर पुग्न लाग्यौँ। कोलपुरभन्दा अलि अगाडि चेकपोस्टमा अब त्यहाँ ट्याक्क इन्ट्री गरेर अलि अगाडि आएछौँ। हाम्रो साथीहरू अलि पछाडि छुटेको कारणले गर्दाखेरि हामीले तिनीहरूलाई वेट गरिरहेको छौँ, थोरै एकछिन वेट गरेर अनि हामी सँगै निस्किनुपर्छ यहाँबाट। अब खाना खानुपर्छ, बाइक सर्भिस गर्नुपर्छ। यस्तै हो गाइजहरू। बाइक चाहिँ पुरै तातिएको छ, एकछिन बाइक चलाउनु पऱ्यो भनेर त्यो बसेको अवस्था। साथीहरूलाई पनि कुरिरहेको, अब साथीहरू आउँछ। हरि त बवाल देखाउँदैन नि क्यामेरा। फाइनली हाम्रो केटाहरू आएका छन्, 50 स्पिडमा आइपुगेका छन्। अब यहाँबाट जानुपर्छ ल। ओ लुक्सहरू, लुक्स त बवाल छ केटाहरूको। ल यहाँबाट सुरु हुन्छ भलक, फेरि भलक सुरु भयो। टक्क लगाएर हामी अहिले चेकपोस्टदेखि अगाडि छौँ। अब हामी कोलपुर पुग्न लाग्यौँ गाइजहरू। देख्न सक्नुहुन्छ कोलपुरको रोड बवाल छ, रोड चाहिँ यस्तै हो गाइजहरू, रमाइलो भइरहेछ, स्पिड पनि भइरहेछ थोरै। 50 केसी भनेको 100 पुगिसक्यो, रमाइलो छ गाइज, रमाइलो। जस्तो अगाडि चेकपोस्ट रहेछ, टक्क लगाएर थोरै चेकिङ रहेछ, चेकिङ कटाएर अब थोरै अगाडि चेकिङमा लाइसेन्सै चेक गर्दैन हो, पहिला लाइसेन्स नभएर लाइसेन्स चेक गर्थ्यो, आजकल फेरि लाइसेन्सै चेक गर्दैन गाइज। बिस्तारै मायासँग कोलपुर आइपुग्यो, रमाइलो छ। अब टक्क ट्रक आइरहेछ, स्पिड छ, गाह्रो छ हजुर गाह्रो। सक्नुहुन्छ यो चाहिँ कोलपुरको भ्यू हो। ओहो दामी छ नि होइन, त्यो बिचमा टावर टक्क लगाएर हामी चाहिँ सेफसँग आइपुग्यौँ।
अगाडि दौडिरहेका छन् केटाहरू टक्क लगाएर। यस्तै छ। अब चाहिँ यहाँ चाहिँ अलिकति ऊ आउँछ, थोरै स्पिड पनि आउँछ। यो चाहिँ कोलपुर बस पार्कको गाइजहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। रमाइलो छ, रमाइलो भइरहेछ। राइड चाहिँ सेफ हुनु पऱ्यो। रमाइलो बिस्तारै गइरहेछौँ हामी चाहिँ। हामी चाहिँ सर्भिस सेन्टर खोज्छौँ, अनि हामी चाहिँ सर्भिस सेन्टर खोजेर बाइकको सर्भिसिङ गर्नुपर्छ नि त पहिला। सो गाइजहरूले चाहिँ यतापट्टि टर्न लिइरहेका छन्। यस्तो छ बजारमा चाहिँ, यस्तै हो। टक्क लगाएर तलतिर गएका छन् केटाहरू। यो चाहिँ सर्भिस सेन्टर खोजिरहेको जस्तो माने मैले। टक्क लगाएर भेट भइसक्यो केटाहरूसँग। कहाँ सर्भिस सेन्टर खोज्ने हो? देख्न सक्नुहुन्छ गाइज कोलपुर बजारको भ्यू बबाल छ। टक्क मान्छेहरू हिँडिरहेको छन् है। त्यो बिस्तारै चलाउनुपर्छ बाइकमा चाहिँ। टक्क लगाएर बबाल छ भ्यू चाहिँ। ओहो, I like Kolpur guys. ओहो, गर्मी चाहिँ अति नै छ। गर्मी भयो भने टक्क बजार सोरुम खोजिरहेको अवस्था। अगाडि चाहिँ केटाहरू खोजिरहेछन्, दौडिरहेछन् टक्क लगाएर। यसो पहिला गुगलमा हेर्ने हो कि भन्ने सोच हो मेरो चाहिँ। अब गाह्रो छ हजुर, गाह्रो। टक्क लगाएर अगाडि चाहिँ क्यामेरा सब छ, देख्न सक्नुहुन्छ कोलपुरको भ्यू। फाइनल्ली बजार सोरुम भेटेको छ। अब हाम्रो यहाँ बाइक सर्भिस हुन्छ, निस्किन्छ। ल गाइस, अहिले चाहिँ हामी कोलपुरमा बजार सोरुममा छौँ। टक्क लगाएर हाम्रो बाइक सर्भिसिङ हुँदैछ। नयाँ बाइक पूजा पनि धेरै छ, बाटो बाटोमा सर्भिसिङ गर्नुपर्ने रहेछ। टक्क लगाएर बाइक सर्भिसिङ हुँदैछ। अनि बाइक सर्भिसिङ अनि खानासाना खाएर हामी यहाँबाट निस्किन्छौँ। लोकल बोय कैलालीको। बाइक सर्भिस गरेर फाइनल्ली गाइस अब हामी यहाँबाट निस्किन्छौँ। टक्क लगाएर एउटा अगाडि गइसके, एउटा साथी, एउटा सालो गइसके, अर्को यता टक्क लगाएर सर्भिसिङ हुँदैछ बाइक। टक्क लगाएर बाइक उठिसकेको छ। बाइक खोलिन्छ अब टक्क, नयाँ बाइक खोलिनु भयो आज। दुईवटा बाइक सर्भिस भएर अब यहाँबाट हामी निस्किन्छौँ। त्यो बाहिर चाहिँ कोलपुर बजार हो गाइस, गर्मी धेरै छ। अब यहाँ टक्क लगाएर हामी खाना खान जान्छौँ अनि खाना खाएर भेट्छौँ।